पातलो चिउरा हलगोरु साउनेलाई। हजुरलाई मैले बोलाएको होइन कालो कोट लाउनेलाई।
साथी, तपाईलाई मोफसल नेपालमा फेरि पनि एकपटक स्वागत छ। मोफसल नेपालमा हामी तपाईलाई विभिन्न विषयको विभिन्न जानकारीहरू गराउने कोसिस गर्नेछौँ। आज हामी विशेष गरी आज असार 15 को विषयमा केही कुरा जानकारी गराउनेछौँ। नेपालमा समुद्री सतहभन्दा 70 मिटर उचाइमा रहेको झापाको केचनादेखि 2780 मिटर उचाइमा रहेको जुम्लाको छुमचौरसम्म धान खेती गरिँदै आएको छ। धानलाई विश्वको एक प्रमुख अन्नबालीको रूपमा मानिन्छ। ओरिजा सिरिभा वैज्ञानिक नाम रहेको धान सबैभन्दा पुरानो उत्पादित बाली हो भन्ने गरिन्छ। विश्वको करिब 90% धान एसियामै उत्पादन हुने गर्दछ र एसियामा उत्पादित धानको 60% एसियामै खपत हुने गरेको छ र अन्य 30% धान भने बाहिर निर्यात हुने गरेको छ। धानको व्यावसायिक रूपमा उत्पादन कहिलेदेखि सुरु भयो भन्ने कुरा कसैलाई पनि यकिन रूपमा थाहा छैन। कृषि प्रधान हाम्रो देशमा असार 15 यानि कि आजको दिनको छुट्टै महत्त्व रहेको छ। आज राष्ट्रिय धान दिवस हो। विक्रम सम्वत 2061 सालदेखि प्रत्येक वर्ष असार 15 मा धान दिवस मनाउन थालिएको हो। आजको दिनलाई मानो रोपेर मुरी उब्जाउने दिनको रूपमा पनि चिनिन्छ। कृषिमा परनिर्भरता बढ्दै गएका कारण उत्पादकत्व बढाउने उद्देश्यले नेपालमा धान दिवस मनाउन थालिएको हो। सरकारले सरकारी तवरबाट अनेक कार्यक्रम आयोजना गरी यो दिवस मनाउँछन् भने ग्रामीण भेगमा किसानले भने आफ्नै तरिकाबाट यो दिवस मनाउने गरेका छन्। असार 15 का दिन एकपटक हिलोमा टेक्नु पर्दछ भन्ने हाम्रो समाजमा मान्यता रहेको छ। ग्रामीण भेगमा हिल्याएको हिलोमा छुपु छुपु धान रोपेर आपसमा रोपार, बाउसे अनि हली हिलो छ्यापाछ्याप गर्दै रमाउने गर्दछन्। पहिले पहिले बेठी लगाएर पञ्चे बाजा बजाएर असारमा धान रोप्ने गरिन्थ्यो, तर अहिले हामी त्यो दृश्य देख्न पाउँदैनौँ। असार 15 मा खाइने दही चिउराको पनि छुट्टै महत्त्व रहेको छ। कामले थाकेको अवस्थामा खाइने दही चिउराले कृषकलाई थप शीतलता प्रदान गर्ने काम गर्दछ। यो दिनलाई धान दिवस मात्र नभएर दही चिउरा खाने दिनको रूपमा पनि चिनिन थालेको छ। नेपालको कुल ग्राहस्थ उत्पादनमा 38 देखि 40% सम्म योगदान रहेको कृषि क्षेत्रमा असारको रोपाइँको ठूलो अर्थ रहेको छ। नेपालमा रहेको कुल धान खेतीको 21% क्षेत्रमा मात्र अहिले व्यवस्थित सिँचाइ सुविधा रहेको नेपालमा अन्य क्षेत्रमा भने मनसुनमै भर पर्नुपर्ने अवस्था रहेको छ। मानु रोपेर मुरी फलाउने यो समयमा कृषकहरू आफ्ना अन्य काम छोडेर भए पनि असारे भेल छोपी धान बाली लगाउन व्यस्त हुन्छन्। अन्य दिनमा कृषकको पक्षमा सशक्त रूपमा वकालत गरे पनि व्यावहारिक रूपमा कृषि पेसाबाट टाढा रहेका नेता, कर्मचारी, कलाकार, नागरिक समाजका अगुवा पनि वर्षको एक दिन भए पनि कृषि पेसामा लागेको देख्न सकिन्छ। आजको दिनमा काम गर्नै नभए पनि सामाजिक सञ्जालको भित्तामा आफ्नो तस्बिर सजाउनको लागि खेतीमा गएर तस्बिर लिने चलन पनि अहिले पछिल्लो समयमा बढेको देखिन्छ। विभिन्न क्षेत्रबाट वर्षको एक दिन विभिन्न तवरबाट राष्ट्रिय धान दिवस मनाइरहँदा सरकारले वास्तविक कृषकको समस्यालाई सम्बोधन गर्न सकिरहेको देखिँदैन। जबसम्म वास्तविक कृषकका समस्याहरू समाधान हुँदैनन् तबसम्म यसरी भव्यताका साथ धान दिवस मनाउनुको कुनै औचित्य रहँदैन। मोफसल नेपालमा आज हामीले विशेष गरी आज मनाइएको धान दिवसको विषयमा केही कुरा गर्यौँ। तपाईँलाई हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को भिडियोमा तपाईँ र मेरो भेट अवश्य पनि हुने नै छ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।
काम पनि राम्रो, गीत पनि राम्रो।
कस्तो मान्छे खोजेर ल्याएको तैँले? एकदम राम्रो।
पुरै हिलामै बनाइ नि मलाई त।